आजको कन्टेन्ट के होला, म बच्चामा कस्तो थिएँ गाइस, कसरी बोल्थेँ, कसरी हिँड्थेँ होइन। मेरो बजेलाई मैले मेरो बजे यता मामा घर आएर हुर्केको नि त अलिकति टाइम त होइन। अनि म कस्तो हुन्छ के हुन्छ सबै बजेलाई सोध्नुपर्छ। अनि यो सानोको किरकिर किरकिर देखेर त म टेक्नै नमान्ने रे किरा भनेर।
भात नखाने हरामी
के खान्थे, के खान्थे जिमा?
आलु र पाउरोटी साग।
हो पाउरोटी यहीँ छेउमा थियो महँगो बसाउँथेन। ओए
सुतेको मान्छे यार मजाले सुतेको थिएँ।
ल मेरो खरायो भाइलाई भेटियो गाइस फाइनल्ली। ल त बाल्दै ओए नाकमा यस्तो गरेको छु म त फेरि त सुतेको मान्छे चिमिक चिमिक परिरहेको छ। So alright, good morning guys. It's a new day with a new vlog after long time. म बिरामी पनि परिरहेको थिएँ, एक हप्ता दबाई खाएँ, सन्चो भयो होइन। अलिअलि विकनेस चाहिँ छ, किनकि बिरामी भएपछि त्यति विकनेस हुने, किन विकनेस भयो भने उता चिसो लाग्यो माथि धोरपाटन गयो बेला। धोरपाटनको कुरा त खासै के नै गर्ने हो र होइन, नगर मैले चाहिँ। अनि जति पनि मान्छेहरूलाई चित्त दुखायो त्यसको लागि चाहिँ म भित्रै हृदयदेखि नै क्षमा माग्न चाहन्छु। त्यो अन्जानमा भएको गल्ती भनौँ कि अब यति ठुलो भएर जानी जानी भएको गल्ती भनौँ, मैले त यस्तो होला भनेर 1% स्वर पनि पाएको थिएन, मैले 1% दिमागमा पनि थिएन हो। अब मैले त्यो भिडियो नहाले भए नि हुन्थ्यो, अब हाल्नुको कारण चाहिँ हालिसकेँ। अब पछि त अब यस्तो ब्याकफायर आइसकेपछि, ब्याकफायर भन्छ यस्तो नराम्रो कमेन्टहरू आइसकेपछि चाहिँ मैले सोचेँ कि मैले फाइन तिरेको मेरो गल्तीहरू पनि सबै देखाइदिन्छु, मैले फाइन तिरेको गुनाह गरेर के गुनाह कबुल गरेर त्यो रियलाइजेसन गरेर मैले पनि भन्छु भन्ने सोचेँ। किनकि मैले गरेँ, कतिजनाले भन्थ्यो आफूले गर्ने अरूलाई नगर भन्नुभएको थियो, भन्नुभयो नि। अब त्यो चाहिँ अब कस्तो भयो भनेपछि सिचुएसन 3-4 वर्ष अगाडिदेखिको चाहिँ मैले त्यहाँ गएर बाइक चलाउँछु भन्ने सोचेको थिएँ, तर त्यस्तो गरेर चलाउँछु भन्ने सोचेको थिएन। अब त्यो इन्स्ट्यान्टली त्यो स्वरै पाइएन, यस्तो होला भनेर 1% जति सोचेको थिएन, माफ गर्नु होला होइन। अनि मैले चाहिँ त्यहाँको जरिवाना भनेको चाहिँ 500 रुपिस थियो होइन, तर मैले ठुलो गल्ती अब यस्तो हुन्छ 500देखि 5000सम्म थियो। अनि मेरो सबभन्दा जरिमाना न्यूनतम बनाएर रिक्वेस्ट गरेर अनि 14,500 रुपियाँ चाहिँ एक्स्ट्रा मैले गल्ती गरेँ है, मेरो हृदयबाट म अब जिन्दगीमा त दोहोऱ्याउने छैन भनेर एक्स्ट्रा पैसा तिरेको हो त्यो मैले चाहिँ होइन। त्यो व्यवस्थापन त्यो गर्नको लागि अब त्यो पैसा चाहिँ त्यो बनाउनुको लागि त केही नै होइन, त्यही पनि अरू सहयोग हुन्छ कि अब यो संरक्षण गर्नको लागि भनेर सोचेर अनि मैले बनाएको, हामीले चाहिँ यो गरेको होइन। अनि बिस्तारै अब कतिजनाले फेरि तिरेको कि तिरेन त्यो पेपर नदेखामा पत्याउँदैन भन्नुहुन्थ्यो होइन। अब पेपर त तिरेको छु होइन, अब सम्बन्धित निकायमा गएर सोध्न सक्नुहुन्छ। अब पेपर पनि छ, अब पेपरहरू सबै किन सो गर्ने, अहिले म लास्टमा सो गर्छु छ कि छैन भनेर होइन। सो त्यही नै हो, सुरक्षा चाहिँ इन्डियाको राइडमा गएँ उता समुद्र हेरेर बाइक चलाउन मन लाग्यो अरे। अब मलाई त्यो समुद्र समुद्र झ्याउ लाग्छ नि त, अनि अलिकति म गर्मी नि खप्न सक्दिनँ होइन। अनि त्यो भएर चाहिँ गर्मी खप्न नसक्ने कारण म गइनँ, जाने प्लान त थियो मेरो पनि। अनि अरू सबै त्यही छोडिदिउँ, सबै गाउँमा छन् केटाहरू होइन, पर्सनहरू पनि गएर बसेछन्। अब बाइक पनि उतै बाटोमा छोडेपछि अस्ति ज्वरोले हुन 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 ज्वरो आह होइन, त्यही माथि क्याङ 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 बज्छ ए बा, त्यो सिचुएसन त यस्तो फाँडिदिनेवाला भयो कि कुरै छोडिदिनँ। ठिकै छ, अहिले गरा दसैँ पनि अलि बिग्रिरहेको छ र उत्तर चराप पनि हुनेवाला छ, त्यसलाई कम्प्लिट गरेर जिन्दगीमा अघि बढ्ने हो। अब सधैँभरि मजै मजा आनन्दै आनन्द आनन्द त्यो भ्यालु भएन नि त, हरिप टेन्सन भएर आनन्द आउनुको मजा छुट्टै छ नि त होइन। म चाहिँ त्यसरी लिन्छु, पोजिटिभली लिनुपर्छ, हुने त केही होइन, गरेर जाने केही होइन, कसो पनि होइन होइन, पोजिटिभली लिनुपर्छ र अगाडि बढ्न सिक्नुपर्छ। अनि ठिकै छ। अनि यो काण्डले चाहिँ कति आफ्नो मान्छे चिनियो, कति आफ्नो मान्छेले पनि रिस गर्दो रहेछन् भनी पनि चिनियो होइन। हो, अब आफ्नो हिसाबले गल्ती गर्नु ठिकै छ, अब दुनियाँले करायो ठिकै छ होइन, मन नपर चित्त दुख्यो पनि होला, तर आफ्नै नजिकै मान्छेले पनि नराम्रो भन्दाखेरि चाहिँ चित्त दुख्दो रहेछ क्या। हो, अरूले मैले गल्ती गरेँ अरूले भने ठिकै छ होइन, आफ्नै नजिकको मान्छेले भन्दाखेरि चाहिँ ह्युमन नेचर होला, पिर पर्दो रहेछ, मलाई पनि पिर पऱ्यो, त्यही नै हो, अरू त केही होइन। अब फेरि त्यो अब म गएर लड्ने उनीहरूसँग किन यस्तो भनिस् भन्ने नि होइन, मान्छे चिन्न पाइँदो रहेछ कहिलेकाहीँ गल्ती गरेर महसुस गर्दा पनि भन्ने बुझियो होइन। बेनीकै दुई चारजना दाइहरूले पुरै ब्याकफायर हानेको थिए होइन। ल ठिकै छ, हो चित्त दुख्यो होला आफ्नो ठाउँमा छ, तर हुन्छ नि डाइरेक्ट मलाई भन्ने नि त त्यहाँ कमेन्टमा गएर हान्ने होइन नि त भन्ने कुरो क्या होइन। डाइरेक्ट मलाई फोन हानेर तमा कुकुर गधा यत्रो उस भएर भनेपछि मुखुन्जेल भनेपछि एकछिन रिस उठ्यो दाइ नभन्नु न भन्ने होला, तर ल यो दाइले त मेरै लागि भनेको भन्ने हुन्छ नि त, तर दुनियाँको माझमा गएर गाली गर्दाखेरि चाहिँ अलिक चित्त दुख्दो रहेछ भन्ने कुरो हो। धेरै मान्छेले सपोर्ट पनि गर्नुभएको थियो, फेरि सपोर्ट गरेको मान्छे गर्ने होइन। अब यस्तो धेरै त्यहाँको अब यत्रो माफी मैले माफी म ठुलो कुरा नि गरेँ होइन क्या, मैले गल्ती गरेँ, मैले माफी मागेँ भने जस्तो क्या। अब यो गल्ती चाहिँ रिपिट हुनु भएन भन्ने कुरो हो। अनि ढोरपाटनको मान्छेहरूले पनि अब ढोरपाटन चिनाउनुमा पनि मेरो हात छ नि त। स्टार्टिङमा कसैले केही थाहा थिएन होला, एउटा सर्टेन ट्राभलरहरू हुनुहुन्थ्यो, उहाँहरूले चिनाउनु भएको थियो। तर मेरो चाहिँ अडियन्स ठुलो कुरा गरेँ होइन, भन्न खोजेको मेरो मैले बनाएर हाल्नु त धेरैजनाले चिन्नुहुन्छ नि त। अनि त्यो भएर चाहिँ उहाँहरूले चाहिँ ढोरपाटनको मान्छेहरूले चाहिँ क्षमा गर्नुभएको थियो। पहिला चिनाउनु भयो, एउटा सानोतिनो गल्ती गर्नु चिनाउनु भयो र गल्ती गर्नुभयो, गल्तीलाई चाहिँ अब नदोहोरियोस् भनेर माफ चाहिँ गरिदिनुपर्छ भन्ने धेरै कुरा पनि सुन्यो। धेरैको अब त्यस्तै हो, अब सबैको आफ्नो उ त्यो ओपिनियन हुन्छ, ओपिनियन राख्न पाइयो, किनकि त्यो कमेन्ट बक्सहरू भनेको त ओपिनियन राख्नै हो होइन। सो यो भिडियोलाई पनि सेयर हान्नु नभुल्नु होला। र अरूभन्दा दामी कुरा भनेको चाहिँ आज म गाउँतर्फ जाँदैछु, हल्का बिरामी भयो कि निको भयो कि भन्ने सोचमा थिएँ, तर let's see जाम गाउँतिर कसो हुन्छ के हुन्छ म तपाईँलाई भन्ने नै छु। अझ दामी दामी भ्लग लिएर आउनेछु गाइस, सो हेर्न नछुटाउनु होला। सो भिडियोलाई सेयर हान्न नभुल्नु होला। अनि त्यही नै हो guys, thank you so much. अनि त्यो टिकटकहरू अकाउन्टहरू बनाउनु भएको छ, टिकटक अकाउन्टमा बनाउनुहोस्, भ्युज कमाउनुहोस्, पैसा कमाउनुहोस् होइन, त्यो म दिन्छु क्या, तर हुबहु मेरै नाम चाहिँ नराख्नु, फ्यान पेज राख्नु एउटा होइन, एमआरबी फ्यान पेज रिल राख्नु, नाम चाहिँ चेन्ज गर्नु क्या, किनकि त्यसले असर गर्न पुग्छ। कपिराइटहरू हान्न मिल्थ्यो, फेसबुकहरूमा बनाउनु भएको छ होइन, युट्युबमै बनाउनु कति धेरै आएको छ त्यो कपिराइट क्लेम गर भनेर, मैले गर्दिनँ क्या, किनकि उहाँले मेरो फुल भिडियो युज गर्नुभएको छैन, ठिक्क यो इन्फर्मेसन फ्यान पेज त्यो हुन्छ नि, त्यो म गर्दिनँ कि, किनकि मेरो कारणले कतिजनाको घर पनि चलोस् न होइन, कतिजनालाई त्यो अडियन्स कमाउँदा खुसी पनि हो, कतिजनाले त टिकटकमा टन्नै मेरो भिडियोहरू हालेर टन्नै फलोवर्स कमाएर चाहिँ अनि नाम चेन्ज गरिदिने अनि सब भिडियो डिलिट गरिदिने गर्नुभएको छ, त्यो चाहिँ नगर्नु होला भन्न चाहन्छु होइन। अब त्यो रोकेर रोकिन्छ नि होइन, तर फ्यान पेज चाहिँ राखिदिनु, किनकि ओरिजिनल अकाउन्ट जसरी चाहिँ त्यो नबनाउनु होइन, त्यो उसो गर्न पाइन्छ भनेर। सबैजनाले अब भिडियो मैले भन्दा अगाडि अब युट्युबमा हाल्न पाएन, ड्याम के ड्याम काटेर हालिदिनुहुन्छ, त्यो पनि मैले it's okay भनेको हो, किनकि माया गर्ने मान्छेले दुःख गरेर गर्ने हो नि त, त्यो भिडियो बनाएर काटेर फ्याट फ्याट हाल्न त सकिँदैन, कति दुःख लाग्छ त्यो, अब के गर्न हो होइन। अब सपोर्ट गरिराख्नु भएको छ, सबैजना अडियन्स हुनुहुन्छ, उहाँलाई चाहिँ मेरो हृदयदेखि एकदम धन्यवाद छ। तर अलिकति केही कुराहरू प्रोटोकलहरू फलो गरिदिनु होला होइन। अब मैले भनि नै रहेको छु नाम चेन्ज गरेर ब्रदर फ्यान पेज राखेर हाले भइगयो नि, किन मेरै हुबहु कपी गर्नुपर्छ भन्ने कुरा पनि थियो होइन। धेरै लामो बोलियो, अब धेरै लामो नबोलौँ सुरुमै, अब म निस्किन्छु, प्याक गर्छु सबै होइन, सबै चार्जरहरू प्याक गरेँ। सो त्यही नै हो, अब बाटोमै हेरौँला है म खाना खाना। सो राइट गाइस, म चाहिँ यहाँबाट पोखराबाट निस्किन लागिसकेँ र बिरामी भएको त धेरै भयो, तर सन्चो भएन। किन भन्नुभयो त सन्चो चाहिँ भयो, त्यो पसिनै पसिना भर्खर बिरामी सन्चो हुने बेला बिरामी हुने बेला त्यस्तो पसिनै पसिना भइन्छ नि, यत्तिकै फोक्करमा थाकिने, फोक्करमा पसिनै पसिना भयो, त्यो सिचुएसन फेस गरिरहेको छु मैले अहिले चाहिँ होइन। अहिले टक्क लाएर बागलुङ बस पार्क हेर्न सक्नुहुन्छ दामी तरिकाले। You can C मान्छेहरू क्रस गरेर आछन्, चाहिँ हिँडिरहन्, तर मान्छे कहाँ पुग्छन् भन्ने थाहा छैन फेरि होइन। फर्स्टमा म पोखरा आउने बेला चाहिँ यहाँ आएर बसेको थिएँ कि, अनि म बेनीबाट आएको है, अनि यहाँ बसेको थिएँ, मम्मी बिरामी भएर होटलमा बसेको थियौँ, कति एक महिना जस्तो बसेँ मलाई सायद होइन। अनि भुरुङ खेल्दै थिएँ, भुरुङ यहाँ लड्डु भन्दो रहेछ भुरुङलाई, त्यो भुरुङकै यस्तो रहेछ, त्यो लड्डु भन्दो रहेछ यहाँ चाहिँ, त्यो किल्लावाला हुन्छ नि काठको, अनि सुइँ यहाँ डोरी बाँधेर हानिदियो, लड्डु यो लड्डु मेरो हो भन्छन् होइन। गाजर फालेर यो गाजर खाँदै आएको थियो एउटा केटी होइन, अनि यो लड्डु मेरो हो है भनी होइन, अनि यहाँ त गाजरलाई पनि लड्डु भन्दो रहेछ नि कि के हो र भनेर छक्कै परेको थिएँ क्या म चाहिँ। त्यस्तो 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 सिचुएसन, नयाँ ठाउँको नयाँ कुराहरू हुन्छ होइन, धेरै कुरा सिक्न पाइँदो रहेछ ठाउँ ठाउँ घुमेपछि भन्ने कुरो हो। अब म बिस्तारै आनन्दले जान्छु, डाँडामा गएर टक्क लाएर कफी खाएर बस्नुपर्ने हुन्छ। सो बाहिरको भ्यू एकछिन इन्जोय गर्दै गर्नु, छोटो छोटो मिठो मिठो बनाउँछु, धेरै लामो बनाउँदिनँ म, किनभने यो बाटो त सधैँ हिँडिराख्ने बाटो हो नि त, अनि त्यो भएर अलिकति अब के बनाउने क्या, दिनदिनै एउटै भ्लग दिनदिनै होइन, एउटै टाइपको भनेर अनि राम्रो राम्रो कुराहरू म देखाउँदैछु। सो you guys can C मै पानी यस्तो डर्केर परेको छैन, यो वाइपर गरेन र सिसै देखिन्थेन, अलि उता पानी परेको छैन, फेरि यस्तो सिचुएसन भइरह दामी तरिकाको अचम्म लाउनु यार। यहाँ चाहिँ त्यति पानी नै परेको छैन, एक एक ठाउँमा पानी पर्छ, यस्तो चाहिँ यो पोखराको चाहिँ स्टाइल हो क्या फेरि। ल गाइस टक्क लाएर सेल्फी स्टिक भएको फाइदा चाहिँ यो गाडीमा सार गियर सियर सबै चेन्ज होइन, एउटा हातले बवाल दामी तरिकाले। ल यो भ्यू हेर्नुहोस् होइन, यसरी नोइज डिस्टर्बेन्स आउँथ्यो होला कति, मैले माइक छातीमा लगाइरहेको छु, त्यो भएर डेन्जर मजा आइरहेको छ। भ्यू पनि बवाल देखिए जस्तो छ। हावाको बेगले चाहिँ अलिकति हात अड्डाउन गाह्रो भइरहेको छ, पानीले चिपचिप चिपचिप हानिरहेको छ होइन दामी तरिकाले।
यस्तोमा चाहिँ अलि हेरेर चलाउनु पर्ने हुन्छ। क्या मजा आयो यार, यो भ्यू त वाइल्ड आयो होला, वाइल्ड होइन वाइल्ड दामी। ल भ्यू इन्जोय गर्नुभयो अरे। अब पानी पऱ्यो यहाँनिर चाहिँ पानी परेको। ल गाइस फाइनली नौ डाँडाको डाँडामा आइपुग्नु लागिसक्यो। अब लुम्ले हुँदै ओह्रालो सरेर झर्नु पर्ने हुन्छ। आज कफी खाइनँ किनकि अलरेडी मैले रेडबुल हानिसकेको छु नि त होइन। अनि बाहिर भ्यू हेर्नुहोस् दामी तरिकाले, बवाल छ नि त view guys. Wow look at the view पोखराको। अहिले यहाँ साइडतिर हेम्जा साइडतिर त पानी परिरहेको थियो अरे, मान्छेहरू रेनकोट लाउँदै हुनुहुन्छ पानी पर्छ भनेर होला। ऊ नौ डाँडातिर त पुरै पानी परेको तलतिर। ल गाइस टक्क लगाएर अहिले चाहिँ गाडी यहाँ रोकेर चटपट बनाएर खाँदैछु। यसो खोलाको कालीगण्डकीको किनारमा गएर बस्थ्यौँ न, भयो गाडी लक गर्छ एकचोटि। यस्तो कालो, यो कालो पानी किन आउँछ भनेपछि हाम्रो म्याग्दी त अलिक सफा आउँछ कि, यो मुस्ताङतिरको त्यो खन्डा खन्डा पुरै त्यो जमिन पनि कालो छ होला नि त, त्यो भएर कालो पानी आउँछ कि। त्यो भएर हेर्न पुरै कालो छ। कालीगण्डकी ठुलो छ नि त हाम्रो म्याग्दी भन्दा होइन। त्यो भएको कारण चाहिँ अलिकति प्रब्लम पऱ्यो क्या हामीलाई। किन प्रब्लम पऱ्यो भन्नु पर्दा चाहिँ यहाँ पुरै कालीगण्डकी नदी नै कालो बनाइदियो क्या, नदी नै कालो भयो। अब बाल्लै बाल्लो रहेछ। पहिला सानोमा चाहिँ हाम्रो एउटा उस हुन्थ्यो क्या, पहिला सानोमा चाहिँ हाम्रो चाहिँ एउटा कम्पिटिसन हुन्थ्यो, कालीखोला तरेर देखाइ भन्ने। यो बढेको बेला यो कालीखोला तरेर देखाइदिएर आमामामा, त्यो बेला हामी त बाँचेको हो कि भगवान्ले हामीलाई बचाएको हो यार। ढ्यात्त एउटा ढुङ्गा ठोकेर परान फुत्रुकै गयो भएर सकिन्थ्यो। खोलामा यति डुलियो त्यो गाडीको ट्युब त पाउनै नहुने, त्यो जोसँग ट्युब छ त्यो हिरो भयो क्या गाडीको ट्युब। गर्मी महिना पौडी खेल्न चाक ठोकेर चाकै निलो हुन्थ्यो, यति धेरै निलो हुन्थ्यो कि कुरै छोडिदिनु। ट्युबमाथि बग्यो यस्तो चाक, त्यो गोलोमा खप्पा हाल्यो अनि बगेर आयो माथि 2-3 किलो 10 किलोमिटर माथिबाट होइन। स्कुलबाट आउँदाको साथै टक्क पौडी खेल्न जाने त्यस्तो थियो। कतिजनाले त्यस्तो बालकपन जिउनु भयो गाइज, कमेन्ट गर्न हुन्न। त्यो बालकपनको साथीहरू अहिले सब विदेश गएछन् क्या। हामी अब यो बालकपनको साथीहरूसँग चाहिँ बुढेसकालमा चाहिँ हामी फेरि त्यस्तै गर्नुपर्छ भन्ने सोचेको छु गरे। अब let's see हुन्छ कि हुन्न, सब विदेशबाट आयो भने होइन बुढेसकालमा त्यो हामीले बालकपनमा जे जे गरिन्थ्यो नि त्यस्तै गर्नुपर्छ कि। गाडी अहिले हलुका भयो, हावा तल कम फाल्यो भने चाहिँ टायर छिटो खान्छ होइन, तर लचकदार दिन्छ कि मजाको। बाजेले पिरो बनाएछ नि यार। र गाइस म चाहिँ बागलुङ कटिसकेर कुँडुले आइपुगेँ। यो कुँडुलेको भ्यू हेर्नु न, आमामामा यो त मरद छ है, धानबारी धानबारी पुरै होइन, दामी तरिकाको। सही हो। यताको भ्यू हेर्नु छुट्टै, गाडीभित्र बसेर आनन्दको भ्यू हेर्नु मजा छ। यहाँ फुच्चे भाइ साइकल चलाइरहेछन् दामी तरिकाले।
कस्तो गर्थ्यो र
ल त्यो दुइटा पाटा ठोक्के जस्तो गर्थ्यो कि,
पापा?
टुक्रुक टुक्रुक ढुङ्गा ढुङ्गा त होइन, टुक्रुक टुक्रुक गर्छ नि ढुङ्गा त, त्यो त प्याट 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 पटर पटर त्यस्तो टाइपको गर्थ्यो।
टायर खोल्को
सो बेनी आइपुगे गाइस, टक्क हाम्रो म्याग्दी खोला यहीँ नजिकै छ। यहाँ पप्पु दाइथीमा आएर बनाउँदैछौँ टक्क लाएर होइन। मेरो गाडी हेरिदिनु है दामी तरिकाले। दाइसँग चाहिँ म लगभग 10 वर्ष 20 वर्ष अगाडिबाट हाम्रो कनेक्सन चिनेको जानेको होला है, मङ्गलघाट हुने बेला लगभग भयो होला। म त 1-2 मा पढ्थेँ है। दाइलाई जस्तो देख्थेँ अझ पनि त्यस्तै देख्छु। ल ठिक छ, गाडी चाहिँ हामीले यहाँ हालेछौँ, यहाँ टक्क लाएर उठाएर हेर्न पर्ने चाहिँ त्यो ट्याक ढुङ्गा छिरेको कि के हो, ट्याक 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 आवाज आयो, टायर खोलेर हेर्ने भन्ने सोचेको छौँ।
ल टायर खोल्नु। ए फिरोज, टायर खोल्न
सो त्यही नै हो। तपाईँको दाइ बिक्की दाइ खै?
बिक्री उता त्यहीँ छ उता,
ए कता? ए यही नै हो। अनि हाम्रो सानो
सानो त उता घर घर
कता? उता तराईमा। ल बनाऊँ ल, के भन्ने हो ल।
यस्तो भिडियो बनाउनु
यो दाइहरू सब मेरो सानोमा भेटेको दाइ जस्तो देख्छु अहिले यो दाइ चाहिँ अलि चेन्ज भएको, दाइ चाहिँ हल्का मोटाएको हो कि जस्तो छ, तर फेसहरू सबै एउटै। ल भन्नु पऱ्यो ल, आजै बनाउने हो कि आजै?
एक दिन बनाउनु पर्यो नि आएर ग्यारेजमा होइन, आज कहाँ बनाउने, एक दिन आउनु पर्यो ठक्कै पुरा ग्यारेजको बनाउनु पर्यो।
एक दिन भन्ने कहिले नि आउँदैन कि आजै आउँछ त्यो दिन।
एक दिन ग्यारेजको पुरै ठक्कै बनाउने, यस्तो ग्यारेज छ सुमन दाईको, हामी सानोदेखि यस्तो छौँ भनेर
अनि अरू
अरू बन बोल बोल बोल।
अरू के भन्ने अब
अरू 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 नबनाउने, यस्तो लजाउने नि अनि यार भएन त्यो त।
कस्तो बनाउला।
ल गाइस टक्क लाएर गाडीमा त्यो सानो एउटा नट फुस्किया रहेछ, पत्ता लगाइहालियो अरे। अब त्यो बाइक चाहिँ हल्का धुनु पर्छ होइन।
ल गाइस, टक्क लाएर म चाहिँ यहाँ ओस्कार दाइको वर्कसपमा आएको थिएँ र बाइक लगेर जाऊँ कि भनेर पर्सानलाई बोलाएको, किनकि बाइकमा धेरै समस्या देखियो क्या, यो फ्युजमा समस्या देखियो। अनि अहिले मैले रिस्क ल्याएन, अब चाह्यो भने चाहिँ आएर फेरि कतै जानु पऱ्यो भने त बेनी नजिकै छ, त्यो 1 घन्टा बाटो आएर गर्नु मिल्यो होइन। अहिले चाहिँ गाडीमा गएर आनन्द भेटेर सामानहरू कामहरू गरेर भ्याएर गाउँ गएर आउँछौँ। बाइकलाई चाहिँ टक्कै यहाँ राखिदियो धोएर होइन, सफा बनाएर। सफा त के हुने र दुई दिनमा फोहोर हुन्छ, धेरै नघोटिकन ढोको। अनि यहाँनिर चाहिँ यो डेन्टमा स्क्र्याच आएछ कि, यो के ले भन्दाखेरि यहाँको यो अस्ति नझिकिकन चलाएको थियो, झिकेर चलाउनु पर्ने रहेछ एउटा त्यो फ्ल्यापले जम्मा स्क्र्याच बनाइदिन्छ, चुसुक चुसुक मन खाने क्या। ल ठिकै छ गाइस। अनि अलिकति फ्युजमा दुई तिनवटा फ्युजमा प्रब्लम आएको छ, यो मैले लाइटहरू एक्स्ट्रा हालेर नि हुनसक्छ, के हो मलाई थाहा छैन। अनि लक्क लाएर यहाँ राखिदिन्छु। अनि बाहिर चाहिँ हाम्रो गाडी रहेको छ र पर्सान र म चाहिँ टक्क लाएर गाउँतिर गएर अनि फेरि फर्किनु पर्ने हुन्छ। गाडी मेरो बाइक हेरिदियो भाइ, बाइक हेरिदियो, मैले यहाँ राखेको छु। ल ठिक छ, टक्क लाएर हामी चाहिँ मङ्गलहाट एकछिन बसेर डुलेर मान्छेहरू भेटेर अनि फेरि निस्किन्छौँ गाउँतर्फ। अब यो पर्सानी 2-3 दिनमा काठमाडौँ जान्छ अरे, त्यो भएर चाहिँ हेरौँ अब के हुन्छ के हुन्छ हुन्न। मम्मीलाई आज बाबीचोर बसेला जस्तो छ बाजेकोमा, अब फेरि हाम्रो भर छैन, फेरि हामी जाने भन्छ चाहिन्छ फेरि त्यस्तो मान्छेमा। ल गाइस, अहिले चाहिँ हामी बेनीको भाइरल रोडमा जाँदैछौँ, छेउमा काली खोला बगिरहेको छ। अनि यहाँ म यो बाटो चाहिँ अलिक नयाँ बनेर चाहिँ जुन नयाँ चिज बन्यो त्यो भाइरल हुन्छ नि त, त्यस्तो भइरहेको अवस्था हो खासमा भन्नुपर्दा। ल गाइस, हामी चाहिँ यहाँ पुरानो हामी सानो हुने बेला खाने ठाउँमा लोकल ठाउँमा आएर मोमो र चाउमिन टक्क लाएर खाँदैछौँ। अनि यो हिटलाई चाहिँ अलिकति ब्यालेन्स गर्नको लागि चाहिँ तात पानी डुबौँ कि भन्ने जस्तो लाग्थ्यो। ल यहाँ हाम्रो मनिषा, ओहो ओहो, ल हाल अझ हाल, म त यहाँ चटनी खान आएको, म चाउमिन खान आएन। त्यो बच्चाको त्यो न्यास्रो मेटिन्छ कि यो चटनी चाउमिनहरूले कि, त्यही भएर यहीँ रोकेर बस्छु म जहिले खान्छु। अझ यिनले चिकन बनाउनै छोडिदिन्, दिमाग खराब यार। यो लोकल हाम्रो गाउँको टेस्ट हो कि, कस्तो मजा आयो। ल यही नै हो गाइस, अब हामी गएर तातो पानी डुब्नुपर्छ। तातो पानीमा धेरैले रोग पनि सन्चो हुन्छ भन्छन्, हामी छुट्टै हाम्रो रोग त हो, तर त्यो अस्ति नै मलाई टाउको दिनकै गर्मी खप्न नसकेर के टाउको दुखे दुखे गरेँ, एक दिन गएर स्टिम बसिदिएको त भोलिपल्ट टाउको दुख्नु सुरु भएको थियो। यो पसिना आइरहेको कि त्यो बिरामी सन्चो भइसकेपछि आउँछ नि पसिना, त्यो भइरह। सो त्यही हो। यहाँ बाजे पनि छन् हाम्रो, बाजे के सन्चै छ हौ? आमा, ल बाजेलाई त म 10 वर्षपछि भेट्दा पनि जस्ता जस्ता देख्छु क्या। हामी मात्रै हो कि बुढो भएको भन्ने क्या, केटाकेटीहरू लास्ट ठुल्ठुलो देखिन्छन् होइन, अलि ठुलो भइसक्यो मान्छे त बराबर देखिने। ल गाइस, भर्खरै खाजासाजा खाएर मङ्गलहाटबाट निस्कियो, त्यहाँ भेटघाट गरेर होइन। अहिले चाहिँ म चुत्रेनी आइपुगेँ। अब उहाँ मम्मी र आजको कन्टेन्ट के होला, म बच्चामा कस्तो थिएँ गाइस, कसरी बोल्थेँ, कसरी हिँड्थेँ होइन। मेरो बजेलाई मैले मेरो बजे यता मामा घर आएर हुर्केको नि त अलिकति टाइम त होइन। अनि म कस्तो हुन्छ के हुन्छ सबै बजेलाई सोध्नुपर्छ, रमाइलो गर्नुपर्छ, बजे रमाइलो हुन्छ, धेरै बोल्नुहुन्छ बजे। अनि खासमा दुईवटा नाता छ क्या हाम्रो जिमासँग चाहिँ, एउटा नाता मेरो बाबाको फुपू हो होइन जिमा चाहिँ, अनि अर्को चाहिँ हाम्रो मामा घरको हाम्रो बाजेको भाइले चाहिँ बिहा गर्नुभयो, अनि जिमा हुनुभयो। दुइटातिरबाट बजे त बजे नै हो होइन, तर दुईवटा नाता छ, एउटा बाले फुपू भन्नुपर्छ, हाम्रो मम्मीले फेरि कान्छी आन्टी भन्नुपर्छ कि, त्यस्तो नाता छ। अनि त्यहाँ मम्मी 10-15 दिनको बिरामी भएर बसेको। भोलि त आनन्दले गएको गइन्छ गरी पानी नपरोस्, हल्का बादलहरू चाहिँ लाओस् यो 2-3 दिन। अब त पानी नपर्ने सिजन होइन र पर्छ
अब कम हुँदै जान्छ, तर यो भदौभरि त भन्नै सकिन्न फेरि।
कम पर्छ होइन।
बर्खाभरिको एक एकचोटि यो भदौमा पर्न पनि सक्छ कि।
ए त्यस्तो हो, ल ठिक छ, छिटो जानु तात्पानी फेरि। अब उहाँ अब बाजे बजे गइसक्यो, टाइममा जानुपर्छ नि त। त्यही भएर हामी छिटो गएर तातपानी एक बार हानेर त्यसले नुहाउनु होइन। गाइस अहिले चाहिँ हामी बाबीचौर जाँदैछौँ, तातपानी नुहाउने भनेर तातपानी यहाँ चाहिँ मिल्छ मिल्दैन होइन। बाबीचौर मङ्गलहाटको मम्मीको घर पहिलाको कुराहरू गर्नु यहाँ चाहिँ यस्तो उडाएर म तपाईँलाई देखाउँछु होइन। त्यो हन्टमा लाएर त्यो कस्तो बवाल देखियो कि यार। It's the FPV shot in 3, 2, 1, go!
यहाँ तलबाट हान्दै थियो, त्यहाँ खस्यो क्या?
ऊ वहीँ हो दाइ, तार हल्लिरह हेर्नु त।
खै खै कता
ओ आऊ, तार हल्लियो कि त्यहीँ हौ।
कुन चाहिँ हल्ले
त्यहाँ तार हल्लिएको अवस्था छ होइन। अनि अहिले त्यत्रो तार छ उता उराम भन्दा भन्दै ए यहीँ उराउने भन्ने, मैले उता उराम भनेको होइन, अनि यहीँ हो यहीँ उराउने भनेर उराएको क्या अरे। हाम्रो यहीँतिर नै हाम्रो यहाँ छ। मैले
अझै हेर न यता छेउछाउमा अलि यतातिर।
अलि यता बाबु अलि अगाडि जाऊ। हो यहाँ त्यहाँ सिधा ड्रोन चाहिँ यहाँ छ, भर्खर चुइँ गरेको थियो होइन, एकचोटि ऊ गरेको थाहा पाएँ। यहाँ हो त, ऊ यहाँ हो त्यहाँ अलि यता यता सिधा अगाडि यता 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 अब मतिर यहीँ थियो यार, भर्खर यहीँ ऊ गरेको थियो होइन। हाम्रो ड्रोन खोजाइ कार्यक्रम
ल गाइस यहाँमै छ, अब यहाँमै घाँसमा खसेको, कहाँनिर खसेको केही थाहा नै छैन यहाँ, दिमाग खराब। होप्सो केही नहोस्, पानीमा त डुबेको छैन, तर यहाँ धेरै पानी पनि नरहेछ, राम्रो ठाउँ फेला पर्छ। पानी परे भए अलिक बिग्रिने चान्स हुन्थ्यो। अनि घाँसमा हल्का माथि नै छ। अनि भाइ लौरो लिएर आउँछ, लौरो भाइ लौरो लौरो लामो, अझ लामो छैन लामो, ए अँ लामो रहेछ, ल्याउ ल्याउ ल्याउ, हुन्छ हुन्छ त्यसले हुन्छ आऊ।
लामै छ
भाइले त्यहाँ उ त भनेको छैन होइन। यहाँ म हेर्दैछु, यहाँ टर्टल मोड भन्ने हुन्छ कि उत्तानो पऱ्यो भने घ्याक्क करा हान्दा कहाँनिर थाहा हुन्छ नि, त्यो हेर्दैछु। सेफ्टी कन्ट्रोल, अँ त्यहाँ त्यो लाइनमा छ।
है त हाम्रो ड्रोन अब यहाँ
ल त्यसरी भेटाइयो हामीले चाहिँ, भेट्यो। अब अर्का धान मार्दिन नि भएन नि त, पानी छिरे अहिले आउँछ।
है त
ल भाइलाई धेरै धेरै धन्यवाद। पानी चाहिँ नछिरोस् करे, छिरेन त्यति पानी हो, केही भएन चाहिँ कहाँनिर ठोक्यो त नि।
होइन। ड्रोनले चाहिँ धानको पात सिँगातेको छ।
ल ठिक छ, thank you. केही भएन चाहिँ thank God. बुढीले किनिदिएको गिफ्ट हेरेर बिगार्नुहुन्न। यता छ भाइ बाटो, ल जाउँ।
ल भाइलाई धेरै धेरै धन्यवाद।
ल भाइलाई धेरै धेरै धन्यवाद है भाइ। के हो तिम्रो नाम? अँ होमबहादुर बानिया हो, बानिया हो तिमी? ल
अब चिन्यौ नि को
पानी परेको जुगाड चाहिँ छ, हामीले त्यसरी सुकाउँदैछौँ, हल्का पुस्दै गर सुकाउँदै गर अम्लाले। भाँचिन त कहीँ भाँचिएको छैन नि होइन, यो घाँसहरू छिरेर रहेछ, कहीँ भाँचिएको छैन। यसलाई अहिले उसमा हालेर पुस्नुपर्छ, मेन यो गिम्बलको एरिया पुस। ल भाइलाई खोजिदिएको भाइले होइन, धेरै धेरै धन्यवाद है भाइ। ल हामी गयौँ है, राम्रोसँग बस। ल गाइस त्यही नै हो, अब जाऊँ। अब ड्रोन नि भेटियो, धन्न उज्यालोको टाइममा भेटियो। अब अँध्यारो हुनलाई चाहिँ यताको भ्यू हेर्नु, आमामामामा यो रातिको भ्यू हेर्नु त कस्तो बवाल देखिएको है, आमामामा कडा देखिन्छ।
ए बिरौटा गयो त्यस्तै पानी खान्थ्यो।
ल गाइस फाइनली घर आइपुग्यो यहाँ जिमाकोमा। यहाँ जिमाले कुरेर बस्नुभयो। सन्चै हुनुहुन्छ जिमा?
कसलाई मलाई सन्चै छन्।
अँ का? अँ पानी ल्याउनु। यो सानोमा म यो देखेर के गर्थेँ अरे,
खुट्टै नटेर्ने।
यो
त्यसले फेरि करपो पारिस् खुट्टा टेकिनस् भनेर फेरि ला भनेर ठटाउनु।
मम्मीले यो घरको जग्गा म झन् असार 17 गते होइन, असार 17 गते उ त्यो गरेको। अनि म अलि यो घर बनिसक्यो, अलि ठुलो भइसक्यो गाइज। अनि ठुलो भइसकेपछि यो किरकिर पहिलाको त यो डिजाइन
जन्मिने र यो किन्ने एउटैमा
एउटै दिनमा होइन। अनि यो सानोको किरकिर किरकिर देखेर त म टेक्नै नमान्ने यो किरा भनेर।
यो टाइल
नमस्ते।
मार्बल
पहिला टाइल आउँथ्यो कि यो त पुरै यो सेतो सिमेन्टीलाई त्यो किरकिर गरेर घोटेर धेरै दुःख हुन्थ्यो यो बनाउनु।
यो सबै मिसाउँछन्।
मिसाउनु थियो होइन।
थैली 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 हुन्छ, जम्मा मिसाउँछ।
म सानोमा कतिको हरामी थिएँ त जिमा।
भात नखाने हरामी थिइस्
के खान्थे
जुन आछ
के खान्थे जिमा?
आलु र पाउरोटी चार
हो पाउरोटी यहीँ छेउमा थियो है, महँगो बसाउँथ्यो त्यो पाउरोटी। अङ्कल मामा कहाँ खान्थ्यो अहिले?
हुन्छ।
यहीँ छन्?
हुन्छ मंगलबार
ए बेनी बस्छन्। ल टक्क लगाएर हाम्रो जिमाको किचन मलाई याद छ क्या, पहिला यो किचन यति ठुलो लाग्थ्यो कि कुरै छोडिदिनु क्या आम्मामा।
ढुङ्गा हान्यो
अहिले त कति सानो, म त्यो बेला म सानो भएर होला न मम्मी। यहाँ जिबा बसेर खानुहुन्थ्यो, यहाँ मम्मी बसेर खानुहुन्थ्यो, यहाँ मुडुस थियो होइन एउटा,
बाक्सा
उता राखेको
त्यहीँ राख्नुभयो,
तलतिर हिँड्नु बसेको थिएँ, हिँड्नु खुट्टा खोलेर त्यहाँबाट त बाइकतिर जाने खुट्टा बोल्छ
यहाँ बसेर खान्थ्यो म। किन के गरेर पोलेको खुट्टा?
यहाँ चौकाटी राखेर अनि तल राखेर कान्छामाले बोटकोमा चिया हालिदिएको थिइन्। त कति बेला पाउरोटी चिया खाने भनेर फनफन घुमेर यो भयो चिया पुच्चो भइसक्यो बोटको।
ए चियामा कतिको सतायो त जिमा हजुरलाई?
खन्ना दार गाटी।
त ढाडमा टोकिदिन्थ्यो हजुरको, ढाडमा टोकिदिन्थेँ। यो टाइलर त पछि लगाएको कि होइन? जीवाले जहिले चम्चाले खाने, अझ पनि चम्चाले खानुहुन्छ जीवाले? यो जीवाले किन चम्चाले खानुहुन्छ र भन्थ्यो होइन मम्मी? एकचोटि यहाँ पर्सन मामा यहाँ घोडा बान्नेबाट खस्नु भएछ मामा यो नाला झिक्दिनँ त्यो पाङ्रा बनाउनु भनेको होइन, मामा खुइ खुइ चढ्नुभयो होइन, भ्वाङ्ग तल पर्नुभएछ अरे। मैले गर्दा भए त्यस्तो भएको। ल ठिक छ। ल मम्मी अझै सन्चो हुनु भएन अहिले त, गाउँभन्दा त बाबीचर आएर अलिक गोरी हुनुभयो त हजुर त।
पानी
अब बाबीचर बस्नु यहीँ माइत बस्नु अब।
हालिदिउँ
अँ जिमा त भिडियो बनाएको थियो, कसलाई त्यो?
चढाउने भगवान्लाई
ओहो
हरे कृष्ण
हरे हरे
राखिदिउँ त्यहाँ,
हरे कृष्ण हरे राम।
कृष्ण हरे राधे राधे।
म राखिदिने हो कि के हो नि?
उका त्यो ऊ पेल्दै लाग्छ पानी राख्यो। ऊ हँस ऊ
यो कहाँ चराले खान्छ, चराचुरुङ्गीले?
अहिले आफूले खान्छ।
अह आफै खाने, अहिले भगवान्लाई देखाउने के गर्ने, चढाउने खाने।
चराचुरुङ्गी।
ए ए आफै खाने फेरि
त्यहाँ मन्दिर हेर्छ माथि
मन्दिर अस्ति हेरेको मैले। यसो चराचुरुङ्गी गाई बस्तु कुकुरहरूले खुवायो भइहाल्यो नि,
आफै खान्छ।
अर्काको पेट भर्रे भए एकजनाको पेट भरिदियो भयो क्या आफै खानुभन्दा होइन जिमा।
माथि जानु भएको छ र जानु भएन।
ए बस्न खाना आइज। यो
आज छोटो हाल्यो खान्छन् धेरै त अलिक थप्यो।
यस्तो बिल्डिङ घर त बाबीचौरमा त सबभन्दा पहिले यही होला बनेको है यहाँ, कि अरू पनि थियो बिल्डिङ घर?
कति खान्छ?
थोर थोर खाने हो हजुरमा। यस्तो बिल्डिङ, यो बिल्डिङ घर भयो होला, म जति वर्ष भयो 30 वर्ष भयो यो बिल्डिङ घर। आम्मामामा 29 वर्ष।
कति भयो बाबा? ए।
गाइस टक्क लाएर अब चाहिँ हामी निस्किन लाग्यौँ, गाउँमै गएर बस्ने। भोलि अर्कै हाम्रो प्लान बनेको छ भन्ने सुनेको छ अरे, अब हेरौँ के हुन्छ, प्लान सक्सेस हुन्छ कि हुन्न। बाइक चाहिँ खोल्यो यहाँ बिला पहिरा राखेको बाइक यार, डर नलाउनु रहेछ क्या, बाइकको माया छैन क्या,
कसले यस्तो पहिरोमा राखेको आमा एउटा ढुङ्गाले ड्याच दियो भने अनि गएस।
एउटा गाडीले ठेल्दै होइन नि डल्लो खस्छ।
अँ
अब यहाँबाट त अँध्यारो अँध्यारो छ, अब यो हिँडिराखेको बाटो अब मतलब नै हुन्न। यहाँ अलि अप्ठ्यारो, कोही ठाउँ पहिरा मात्र अप्ठ्यारो न त सम्मसम्ममा राम्रै छ र पानी पनि परेको छैन। फुल भ्यू हेर्नुहोस् अगाडिको। अब बाइक भए बाइक भ्रुम भ्रुममा बाटो उडाएर लैजानु हुन्थ्यो र गाडी त खुल्टुङ खुल्टुङ गरेर हिँड्नु पर्ने भएको अवस्था छ। सो भोलि बिहान गएर हेरौँला दामी तरिकाको भ्यू है त गाउँतिरको होइन। ओए
सुतेको मान्छे यार मजाले सुतेको थिएँ।
ल मेरो खरायो भाइलाई भेटियो गाइस फाइनल्ली। ल त बाल्दै ओए नाकमा यस्तो गरेको छु म त फेरि धक्क सुतेको मान्छे चिमिक चिमिक परिरहेको छ। यो नयाँ ड्राइभर लगाएर आएको छ र के हो गुन्डा जस्तो भएर आउने फेरि।
कहाँ भयो?
के छ सब ठिकठाक छ?
सब ठिक छ।
ल गाइस फाइनल्ली गाउँ आइपुग्यो। अब सुत्नुपर्छ, भोलि हामी डुल्नुपर्छ। कहाँ जाने कहाँ लान्छु अब? हिजो अस्ति त म यता यता सुन, मैले त हिजो अस्ति तँलाई डुलाएँ नि त होइन, आज भोलिबाट अब तेरो काम हो मलाई डुलाउने।
म बिहान
कहाँ कहाँ लान्छु, कति बजे कहाँ जोड्ने हो?
जोतेर आउँछु। म बिहान 6 बजे उठेर तुमपाटेर बिहान सकिन्छ।
हो ए 3 पाटे मै आउँछु नि त्यहाँ।
जो बिहानैमा सकिन्छ ट्र्याक्टर, अरूको मेरो होइन, अरू
ए ट्र्याक्टरले जोड्ने, गोरुले होइन, गोरुले जोड्ने बेला जानुपर्छ। म चुइ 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 उठ्दै। ल त्यही कस्तो भयो त ढोरपाटनको याद आइछ तँलाई?
कुरुल जोत्ने बेला त अलि भएन, धान काटेपछि।
किन?
हजुर हजुर बिरामी चम्किने म जानै मन लागेन।
म बिरामी भएर त चम्किस हो र खरायो भाइ चम्केछ म बिरामी भएर। किस्ता लामो छ, कुराहरू लामो छ, हाम्रो दुई भाइको छुट्टै अफ the camera पनि कुरा हुनेवाला छ गाइस। सो त्यही नै हो। सो आजको भ्लग यहीँ टुङ्गाइदिउँ। नयाँ हुनुहुन्छ भने गाइस सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुनुहुन्छ भने एकचोटि के गर्ने रे,
घन्टी बजाउने।
बेल आइकन थिच्नु नभुल्नु होला। र विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ download the tap tap app, मेरो promo code BIBIDJUN promo code use गर्नु भने तपाईँले $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ र नेपालमा 2 मिनटमा पैसा आउँछ। So thank you so much. विदेशमा पैसा कमाएर नेपालमा पठाएर नेपालमा केही गर्नुपर्छ है त भनेर, त्यही भएर भनेर भनेर भनेर।